जापानमा महिनामा 3 लाख कमाई हुँदा कति बचत गर्न सकिएला? साथीहरु, यदि तपाईँ जापान आउँदै या आउने सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईका लागि उपयोगी बन्न सक्छ। सम्पूर्ण साथीहरुलाई यस च्यानलमा हार्दिक स्वागत गर्दछु। यस भिडियोमा म आज तपाईहरुलाई जापानको एभरेज कमाई र सेभिङको बारेमा सरदर हिसाब गरेर देखाउनेछु। जापानमा हुने साधारण कमाई भनेको लगभग 25 मानदेखि 35 मान अर्थात् नेपाली रु 2,50,000 देखि 3,50,000 सम्म हुने गर्दछ। तर के यति सबै जोगिन्छ त? कति बचाउन सकिएला? यो कमाईमा हाम्रो नेट खर्च कति हुन्छ? जापान आफैमा धेरै महँगी भएको देश पनि हो। आउनुस् विस्तारमा बुझौँ। सर्वप्रथम त हाम्रो मासिक कमाईबाट लगभग 50,000 पेन्सन, हेल्थ इन्सुरेन्स र सिटी ट्याक्समा काटिने गर्छ, जुन साधारणतया स्यालेरीबाट अटोमेटिकली काटेर आएको हुन्छ। आफ्टर ट्याक्स एन्ड इन्सुरेन्स तपाईको स्यालेरी तपाईको ब्याङ्क अकाउन्टमा जम्मा हुन्छ। तपाईले रुमका लागि लगभग 50,000 कै हाराहारीमा छुटाउनु पर्ने हुन्छ। ठाउँ, रुमको साइज र स्टेसनको नजिक या टाढाका आधारमा केही थपघट भने हुन सक्छ। त्यसपछि तपाईले मोबाइल, नेट, बत्ती, ग्यास, पानी आदिमा लगभग 30,000 छुटाउनु पर्ने हुन्छ। महँगो किस्ता भएको मोबाइल बोक्नुहुन्छ भने यो रकम अझ नपुग हुन सक्छ। खानाका लागि पनि मासिक 50,000 जति नै खर्च हुन्छ। यो रकम पनि परिवारका संख्याका आधारमा फरक पर्न जान्छ। यदि तपाईँ गाडी चलाउनुहुन्छ भने तपाईले road tax, vehicle tax, insurance जस्ता कुरामा लगभग 20,000 जति छुटाउनु पर्ने हुन्छ। मानिलिनुहोस् कि तपाईको स्यालेरी महिनाको 3 लाख छ भने पनि यी सबै खर्च कटाउँदा तपाईसँग अब लगभग 10 मान अर्थात् नेपाली रु 1 लाख मात्र बाँकी रहेको हुन्छ। अझ त्यसमा पनि तपाईको चुरोट पिउने बानी छ र यसो बेला बेलामा साथीहरूसँग, साथीभाइसँग तपाईलाई जमघट गर्न रमाइलो लाग्छ या बेला बेलामा परिवारलाई लिएर कतै घुम्न जाउँ, घुम्न निस्क्यौँ जस्तो लाग्छ भने तपाईले त्यसमा पनि छुट्टै पैसा खर्च गर्नुपर्ने हुन्छ। यसरी त तपाईको सेभिङ अझै पनि कम हुन आउँछ। त्यसैले यदि तपाईँ जापान आउने सोच्दै हुनुहुन्छ या जापान नभएर अरू कुनै देशमा जाने सोच्दै हुनुहुन्छ भने त्यहाँको कमाइको मात्रै कुरा नसुनिकन तपाईँले त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी लिनुपर्ने हुन्छ र त्यहाँको बस्ने खाने व्यवस्थाहरू चाहिँ के कस्तो छ, कतिको खर्चिलो छ भन्ने कुराहरूको नि अनुमान चाहिँ तपाईँले पहिल्यै गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। 10-12 वर्षको मेरो जापान बसाइको अनुभवले चाहिँ के भन्छ भने यदि तपाईँ नेपालमा 60-70 हजारभन्दा 60-70 हजार जस्तै र त्यसकै एभरेजमा पैसा कमाउनुहुन्छ भने चाहिँ तपाईँलाई यदि तपाईँ त्यो 70 हजारको जागिर छोडेर यदि जापानमा आएर तपाईँले महिनाको 3 लाख कमाउनु भए पनि तपाईँको कमाइ चाहिँ लगभग नेपालको त्यो 70 हजार र यहाँको जापानको लगभग 1 लाख चाहिँ बराबर जस्तै जस्तै हुन आउँछ। त्यसैले पछि चाहिँ आइसके पछाडि चाहिँ ओहो यस्तो रहेछ, यस्तो दुःख गर्नुपर्ने रहेछ भनेर भन्नुभन्दा यदि तपाईँले आउनुभन्दा अगाडि नै ती सबै कुराहरूको आकलन गरेर मात्रै आफ्नो डिसिसन बनाउनु भयो भने तपाईँलाई पछिलाई धेरै सहज हुनेछ। र विदेशमा हामी प्राय धेरै नै चाहिँ स्यालेरी मात्रै यति छ अरे भनेर सुनेकै आधारमा हाम फाल्ने चलन बढी छ। तर स्यालेरी मात्रै नभइकन चाहिँ त्यहाँको वास्तविकता के छ र त्यहाँको स्यालेरी भन्दा पनि नेट सेभिङ चाहिँ कति हुन्छ, मन्थली सेभिङ चाहिँ कति हुन्छ भन्ने आधारमा चाहिँ भन्ने कुरा चाहिँ बुझ्न एकदमै जरुरी छ जस्तो लाग्छ। यी सबै कुराहरू बुझेर मात्रै तपाईँले आफ्नो निर्णय लिनुहोला भनेर मैले तपाईँलाई सुझाव पनि दिन चाहन्छु। साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। र यस्तै यस्तै जापान सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने र यदि तपाईँलाई कुनै पनि विषयमा जापानको बारेमा जान्न मन छ भने प्लिज कमेन्ट गर्न नभुल्नुहोला। र यस च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि यस च्यानललाई सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। फेरि पनि अर्को जापान सम्बन्धी जानकारीमूलक भिडियो अथवा कुनै एउटा जापान सम्बन्धी रमाइलो भ्लगमा भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मको लागि sayonara, good bye and take care.